म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, हाल भरतपुर अस्पतालमा कार्यरत छु। र धेरैजसोले आफ्नो सानो बच्चाहरूलाई ज्वरो आएको बेलामा काम्ने समस्या छ, यो मेरो बच्चालाई चाहिँ कहीँ लैजानुपर्ने हो कि अथवा यस्तो समस्या छ, पछिसम्म केही रहने हो कि भनेर धेरैजना अभिभावकहरूले चाहिँ सोध्ने गर्नुहुन्छ। यसमा मैले तपाईँहरूलाई के जानकारी दिन आएको छु, पहिला पनि मैले एउटा भिडियो बनाएर राखेको थिएँ। उच्च ज्वरो आएको बेलामा प्रायःजसो भाइरल इन्फेक्सन भएको बेला अथवा पिसाबको इन्फेक्सन भएको बेलामा उच्च ज्वरो बच्चालाई आएको अवस्थामा चाहिँ नि बच्चालाई कम्पन आउने, बेहोस हुने, साथसाथै बेहोस भएको अवस्थामा चाहिँ कम्पनहरू आउने, आँखा माथि पल्टाउने, मुखबाट फिँज काड्ने, बोलाउँदाखेरि रेस्पोन्स नगर्ने जस्तो छ भने त्यसलाई हामीले फेब्राइल सिजर भनेर भन्छौँ। फेब्राइल भनेको ज्वरो आएको बेलामा भन्न खोजेको, सिजर भनेको चाहिँ मिर्गी जस्तै लक्षण हो भनेर भन्न खोजेको। अब कतिपय आमा बुवाहरू एकदमै बढी आत्तिने गर्नुहुन्छ। यसमा धेरै आत्तिनु पर्ने चाहिँ हुँदैन, तर आफूले केयरलेस गर्यो भने चाहिँ जटिलताहरू चाहिँ अवश्य पनि निम्ताउन सक्छ। अब बच्चालाई प्रायःजसो 6 महिनादेखि 5 वर्षसम्मको बच्चाहरूलाई कुनै दिमागभित्रको धेरै ठुलो असर नभइकन पनि अथवा असरै नभइकन पनि बच्चालाई उच्च ज्वरो आएको बेलामा चाहिँ नि यस्तो कम्पनहरू आउने गर्दछ। कतिपय बच्चाहरूलाई आउने गर्छ, सबै बच्चाहरूलाई होइन। र त्यो बिमार चाहिँ 5 वर्षसम्म ज्वरो आएको बेलामा चाहिँ दोहोरिराख्न सक्छ। र दोहोरिँदाखेरि यदि अब दोहोरेको बेला छ भनेदेखि दोहोरेको बेलामा बच्चालाई लामो समयसम्म आएको छ, बच्चा निलो भएको छ अथवा केही खानेकुराहरू सर्काउँछ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यसले जटिलताहरू निम्ताउँछ। त्यही भएर तपाईँहरूले चाहिँ आफूले गर्नुपर्ने कुरा भनेको ज्वरो उच्च भएको बेलामा चाहिँ बच्चालाई प्यारासिटामोल खुवाइदिइहाल्नु पर्यो डाक्टरको परामर्श लिएर। र पटक पटक धेरै पटक भइराखेको छ भने डाक्टरको परामर्शले अन्य जाँचहरू पनि गराउनु पर्ने हुनसक्छ। तर यो बिमार भनेको अन्य मिर्गीहरू जस्तो एकदमै पछि अब ज्वरो नआएको बेलामा पनि आउने अथवा एकदमै धेरै अन्य जटिलताहरू ल्याउने त्यस्तो चाहिँ नहुन सक्छ। र पनि मिर्गी आफैमा मिर्गी आएको बेलामा चाहिँ यसले ल्याउने जटिलताहरू भएको भएर ज्वरो आएको बेलामा चाहिँ सजग हुनुपर्ने हुन्छ। र 5 वर्ष पछाडि धेरैजना म्याक्सिमम् धेरैको चाहिँ आफै हराएर जान्छ भने केही प्रतिशतमा चाहिँ रहिराख्ने हुन्छ। त्यसलाई हामीले फेब्राइल सिजर प्लस भनेर भन्छौँ। र यति कुरा जानकारी दिउँ।